NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सूर्य थापा हुनुहुन्छ। थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री चीनमा हुनुहुन्छ, भोलि फर्कँदै हुनुहुन्छ, तर यसपटक बिआरआईमा चीनकै चाहना अनुसार नेपालले हस्ताक्षर गर्यो, चीनको प्रस्ताव पारित भयो। अब बिआरआई आउने भयो ऋणमा नेपालमा।
नेपालको चाहना अनुसार
होइन, चीनको चाहना अनुसार। नेपालको चाहना अनुसार हिजो थियो, हिजोको प्रस्तावलाई चीनले अस्वीकार गर्यो, आज नयाँ प्रस्ताव।
हिजो बिआरआई नहुने भयो भनेर तपाईँ एकदम पुरै तनावमा हुनुहुन्थ्यो। आज बिआरआईमा सम्झौता भयो फ्रेमवर्कमा, अनि आज चाहिँ फेरि अर्को डाइभर्ट गर्ने कुरा भएको। यो बिआरआईमा त्यसको फ्रेमवर्कमा चाहिँ सम्झौता भयो, त्यो नेपालको चाहनामा।
चीनको फ्रेमवर्कमा भएको होइन, चीनको चाहना भएको
चीन र नेपालको बिचमा भयो। नेपालको अहितमा भए त बिआरआईमा त्यो फ्रेमवर्कमा सम्झौता हुने थिएन नि त, नेपालको हितमा भएर गरेको।
नेपालको हितमा छ बिआरआई, त्यसो भए अब चीनबाट ऋण लिने नेपालले?
होइन, ऋण होइन। नेपाल र चीनले मूलत नेपालको विकासमा चीनले सघाउने 10वटा प्रोजेक्टका त्यहाँ चाहिँ तपाईँले सूची पनि हेर्नुभयो नि, 12 बुँदाको समझदारीभित्र 10वटा प्रोजेक्ट पनि छन्। तपाईँले सम्झिनुहुन्छ नि कुन कुन
होइन? 10वटा प्रोजेक्ट थाहा छ मलाई, तपाईँ भन्दै जानुहोस्।
त्यसमा रेलवे सम्झौता बाहेक केरुङ काठमाडौँ रेलवेमा चाहिँ अब त्यो अलि क्रस हिमालय रेलवे नेटवर्कको बारेमा राष्ट्रपति सी जिनपिङ नेपाल आउँदा सन् 2019मा पनि त्यो छलफल भएको, सैद्धान्तिक सहमति भएको विषय हो। अरू चाहिँ प्रोजेक्ट बेसका कुराहरू छन्। अहिले ऋण कि अनुदान भन्ने डिबेट गर्ने बेला छैन।
अहिले प्रस्ताव तपाईँले पढ्नु भएको छैन होइन? सम्झौता त्यहाँ अनुदान भन्ने शब्द छैन।
पढेर भन्दैछु, अहिले होइन, कुनै कुरामा ऋण कि अनुदान भन्ने होइन, दुई देश
ऋणको अनुदान त ठ्याक्कै भनिदिनुहोस् न।
यो अहिले अनुदानका कुरा हुन्, अहिले ऋणसँग सम्बन्धित कुरा छैनन्। प्रोजेक्ट बेसिसमा जाँदाखेरि दुई देशले त्यो सम्बन्धित प्रोजेक्टमा छलफल गर्छन् नि त।
त्यसो भए सहकार्य, अनुदानमा सहकार्य, चीन र नेपालको बिचमा।
सहकार्य हो यो चीन र नेपाल
त्यो सहकार्य भनेको भविष्यमा ऋण पनि हुन सक्छ नि, त्यसरी परिभाषित गरिएको छ सहकार्यको कुरा गर्दाखेरि।
ऋण पनि सुन्नुहोस् न, भविष्यमा ऋण पनि होइन। नेपालले झन्डै 25 खर्ब ऋण लिएको छ नि संसारका विभिन्न देश दात्री निकायहरूसँग, त्यो त थाहा छ नि तपाईँलाई। आन्तरिक ऋण पनि छ नि, पुँजीगत खर्चभन्दा आन्तरिक ऋण नेपालले चाहिँ बढी लिइरहनु परेको स्थिति पनि छ नि। नेपालले अहिले चाहिँ अन्तर्राष्ट्रिय मित्रहरूसँग, छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरूसँग नेपालको पूर्वाधार विकास, नेपालको समग्र विकासमा सहयोग, सहकार्य र साझेदारीको निम्ति चाहिँ कोसिस गरिराखेको छ, आह्वान गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यसपटकको चीन भ्रमणले त्यसलाई चाहिँ सैद्धान्तिक मोटो कुरामा होइन, प्रोजेक्ट बेसमा चाहिँ एकदम निश्चित गरेको छ र त्यो एउटा महत्त्वपूर्ण सम्झौता भएको छ।
तपाईँले भन्नु सहयोग र सहकार्य, सहयोग र सहकार्यमा ठ्याक्कै कोट अनकोट ऋण पनि पर्छ कि पर्दैन?
सहयोग सहकार्य हो। बाह्य सहयोग ऋण अनुदान दुवै हुन्छ, बाह्य सहयोग अनि ऋण सहयोग दुवै हुन्छ।
बाह्य सहयोग ऋण अनुदान दुवै हुन्छ नि त इन्टरनेसनल प्र्याक्टिसमा, तपाईँलाई थाहा छ नि।
तर अहिले चीनसँग तपाईँ घुमाई घुमाई जेरी नपकाउनुहोस्।
सत्य कुरा बोल्नु पर्यो।
अहिले ऋण भनेर भनिएको छैन। तपाईँहरू एउटा चाहिँ विवादको बेलुन उडाउन सकिन्छ कि भन्ने कोसिसमा हुनुहुन्छ।
नेपाली कङ्ग्रेस चाहिँ अनुदानको के अरे पक्षमा
नेपाली कङ्ग्रेस रुष्ट छ। अनुदान भनेको थियो काङ्ग्रेसले 12मा रटान रट्याएको थियो, तर अनुदानमा आएन बिआरआई।
होइन, यस्तो होइन। बिआरआई नेपाल
चीनले काहीँ न काहीँ ऋण भन्ने शब्द घुसाउन सफल भयो सहकार्यको प्रस्ताव गर्दाखेरि।
होइन, कहीँ छैन, कहीँ छैन, कहीँ छैन, कहीँ छैन। सहकार्य भने ऋण हो,
त्यसमा कूटनीतिक रूपमा चीन सफल भयो, नेपाल असफल भयो।
सहकार्य भनेको ऋण हो, सहकार्य भनेको ऋण हो।
सहयोग भने के भन्नुहोस् न मलाई, सहयोग भन्ने पनि छ नि त्यहाँ।
सहयोग होइन, सहकार्य त सहयोग अन्तर्गतको विषय हो।
अनि
त्यसमा चाहिँ सहकार्य अहिले ऋण भनेर यसलाई डिस्टोर्सन नगर्नुहोस्। नेपाल चीन सम्बन्धमा चीनले नेपाललाई ऋणभन्दा बढी चाहिँ अनुदानमै ऐतिहासिक रूपमै सहयोग गर्दै आएको छ। यो समस्या रहित सम्बन्ध छ। यो सम्बन्धको जगमा प्रोजेक्ट बेसिस भएर निश्चित चाहिँ तोकिएका प्रोजेक्टहरूमा सहकार्य गर्ने भन्ने कुरा अगाडि बढेको छ। ठुला मेगा प्रोजेक्टमा केरुङ काठमाडौँ रेलवे सेवाका सन्दर्भमा पछि पनि छलफल हुन्छ नि, त्यसमा अहिले यी चिजलाई प्राथमिकता दिने भनिएको छ। बरु तपाईँले विषयलाई कहाँ छलफल गर्नु गराउनु राम्रो हो भने अस्थिर सरकार बन्दा, 3-3 महिना 4-4 महिनामा विश्वासको मत लिइरहने सरकार बन्दा, यस्ता प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा चीन जानुभएको थियो नि पछिल्लो भ्रमणमा, यी चाहिँ खालका सम्झौता भएनन् नि। अहिले नेपालमा दुईटा ठुला पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाइरहेछन्। एमालेको नेतृत्वमा चाहिँ सरकार छ। अब 1.5 वर्ष चाहिँ फेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुन्छ। तुलनात्मक रूपमा नेपालमा स्थिरताको अनुभूति गरेर चीन नेपालमा पूर्वाधार विकासका कामहरू अगाडि बढ्छन्। यो उपयुक्त समय हो। यो अस्थिरताको अवस्थाबाट चाहिँ स्थायित्व र स्थायित्वको जगमा विकासको प्रक्रिया अगाडि बढ्छ भन्ने एउटा सकारात्मक निष्कर्ष र बुझाइका आधारमा यो सम्झौतामा अगाडि बढेको छ। यस हिसाबले यो जुन बिआरआई
ठ्याक्कै तपाईँ भन्नु काङ्ग्रेस एमाले गठबन्धनको एउटा निष्कर्ष थियो नि त, कार्यदलको प्रतिवेदन तपाईँले पढ्नुभयो, प्रस्ताव पढ्नुभयो,
पढेँ त्यही अनुसार त यो सबै भएको छ।
अनुदानमै बिआरआई लिने, हस्ताक्षर गर्ने,
अनि नेपालको प्रधानमन्त्री चीन जाँदा, भारत जाँदा, अमेरिका जाँदा ऋण लिन चाहिँ झोली लिएर जाने कुरा हुन्छ र अनुदानमै जोड गर्ने हो, सहकार्य गर्ने हो। अब हामीलाई चाहिँदा ऋण नलिने भनेर नेपालले चाहिँ कसम खाएको पनि छैन। चाहियो भने ऋणका प्रोजेक्ट पनि फरक हुन्छ नि,
बिआरआई ऋण अन्तर्गत पनि पर्छ नि त।
होइन? बिआरआई ऋण अन्तर्गत नेपालसँगको सम्झौतामा ऋण अन्तर्गत लेखिएको छैन। तपाईँले जेरी पकाइरहनु भएको छ कि यो जेरी नपकाउनु, एकदम स्पष्ट छ।
त्यसमा त स्पष्ट रूपमा जनतालाई भन्न सक्नुहुन्छ, बिआरआई परियोजनामा जसरी हस्ताक्षर भयो त्यो ऋण अनुसार होइन, अनुदानै हो।
यो अहिले जे समझौता भएको छ, यो मित्र राष्ट्र चीनले आफ्नो छिमेकी नेपाललाई नेपालको पूर्वाधार विकासमा पटक पटक सन् 2016, 17, 18, 19मा द्विपक्षीय भ्रमणहरू आदान प्रदानका क्रममा प्रधानमन्त्रीको तहमा, राष्ट्रपतिको तहमा भएका छलफलहरूको निष्कर्षका रूपमा यो भएको छ। यसलाई तपाईँ श्रीलङ्कालाई हेरेर अथवा कुनै अफ्रिकी मुलुकलाई हेरेर अथवा अरू हेरेर अहिले तरङ्गित नहुनुहोस्। यो एउटा कोसेढुङ्गा, यो सम्झौता एउटा कोसेढुङ्गा हो। यस आधारमा हामीले अगाडि बढ्नुपर्छ र चीनलाई देखाएर अरूलाई उत्तेजित पनि नपार्नुहोस्। हामीलाई भारतले पनि यसै गरी विभिन्न प्रोजेक्ट बेस्डमा सहयोग गर्नुपर्छ, अमेरिकाले गर्नुपर्छ, युरोपियन देशहरूले गर्नुपर्छ, सबभन्दा पुरानो कूटनीतिक सम्बन्ध भएको बेलायतले गर्नुपर्छ। सबै देशले अहिले नेपाललाई सहयोग गर्ने, यो स्थिरताको जगमा नेपालको विकास प्रक्रियामा साझेदारी, सहकार्य र योगदान गर्ने काम गर्नुपर्छ
है, साझेदारी सहकार्य योगदान गर्नु, सहयोग जुटाउनुहोस्।
हो।
नेपालको विकास समितिमा चिनको पनि सहयोग चाहिन्छ, भारतको पनि चाहिन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि बिआरआई अब अगाडि बढ्यो
बढ्यो, बढेको आज बढेको होइन नि।
होइन, अनुदानमा आदान प्रदान भयो होइन, एउटा सहमति भयो चिनमा, हस्ताक्षर पनि भयो, तर अब चीनले जुनसुकै बेला पनि 10वटा परियोजनालाई ऋण पनि दिन सक्छ नि त।
बिआरआई त सन् 2016 भयो भयो भयो। अहिले ऋण होइन, अहिले ऋणमा कुरा भएको छैन। अहिले नेपालले ऋणको कुरा गरेको छ, ऋणको
ऋणमा कुरै भएको छैन त, सहमति नै भएको छैन त ऋणमा। तपाईँ विश्वास गर्न सक्नु,
साझेदारी सहयोगको कुरा छ अहिले। त्यसमा
साझेदारी सहयोग भनेको ऋण पर्दैन,
तपाईँले ऋण नबुझ्नुहोस् के, तरङ्गित नहुनुहोस् न। अहिले ऋणका बारेमा भयो भने नेपालले फेरि छलफल गर्छ नि त। अरू प्रोजेक्ट बेस भएर चाहिँ नेपालले चीनसँग छलफल गर्नुपर्छ, आवश्यक पर्दा ऋण पनि लिन सक्छ।
परियोजना अनुसार ऋणमा पनि लिन सक्छ आवश्यक पर्दाखेरि।
तर अहिलेको सम्झौता ऋणमा आधारित हो भनेर चाहिँ यो विषयवस्तुलाई अलि तरङ्गित नपार्नुहोस्, डिस्टोर्सन नगर्नुहोस्।
तर काङ्ग्रेस असन्तुष्ट भइसक्यो।
भएको छैन। शेरबहादुर देउवा असन्तुष्ट हुनुभएको छ सभापति। कङ्ग्रेस भनेको सभापति महामन्त्री गगन थापा सहितको कार्यदलले बिआरआईका सन्दर्भमा के गर्ने भनेर नेपाली कङ्ग्रेस एमालेको संयुक्त कार्यदलले सिफारिस गरे अनुरूप त्यहाँ भएको छ। अब कङ्ग्रेस कुन काङ्ग्रेस असन्तुष्ट भयो? मैले त कङ्ग्रेस असन्तुष्ट भयो
हिजो एउटा प्रस्ताव थियो नेपाल सरकारको, प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको, त्यसलाई चीनले मानेन।
मानेन, कहाँ मानेन?
आज एकाएक चीनको प्रस्तावमा प्रधानमन्त्री तयार हुनुभयो केपी शर्मा ओली र सम्झौता गरेर आउनुभयो।
होइन, नेपालको प्रस्तावमा चीनमा सम्झौता भएको छ। मानेन भनेर तपाईँले कसको कुरा गर्दै हुनुहुन्छ? चीन मानेर
होइन, अनुदानमा मात्रै चीनले मानेन नि त, बिआरआईलाई अनुदानमा मात्रै लिएर नजाऊ भन्ने चीनको भनाइ थियो क्या हिजो।
होइन, अनुदान अनि होइन, ऋण भनेर चीनले कहीँ पनि त्यहाँ शब्द प्रयोग गरेका छैन। ऋण भन्ने कहाँ छ शब्द प्रयोग? तपाईँ जबरजस्ती ऋण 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 भन्दै हुनुहुन्छ, त्यो होइन। सहयोग र साझेदारीको चाहिँ बीआरआई फ्रेमवर्कमा सम्झौता भएको छ। अहिले यति बुझ्नुहोस्। यति बुझिसकेपछि के हुन्छ भने नेपाल र चीन ऐतिहासिक रूपमा चाहिँ जुन सम्बन्ध टाइअपमा छन् नि, त्यस आधारमा खास गरी अब संसारको दोस्रो ठुलो चाहिँ विकसित सम्पन्न देश चीनले पछौटे पूर्वाधार विकासको अवस्था रहेको नेपाललाई सघाउने प्रतिबद्धता व्यक्त गरेको छ र 10वटा प्रोजेक्टमा चीन चाहिँ सहयोग गर्ने गरी प्राथमिकता निश्चित गरेर अघि बढेको छ। बीआरआई फ्रेमवर्कको सम्झौताले त्यही भनेको छ।
होइन, हाम्रा देशका नेताले आफ्नो निर्वाचन क्षेत्रमा, आफू जन्मेको जिल्लामा मात्रै किन परियोजनाहरू लिएर जान्छन्?
किन
प्रधानमन्त्रीको क्षेत्रमा पनि पैसा अनुदान, अनि शेरबहादुर देउवाको निर्वाचन डडेलधुरामा पनि अनुदान।
त्यहाँ अनि डडेलधुरामा एउटा सुन्नु न,
10 बुँदे सम्झौतामा दुईटा नेताको जिल्लामा छ क्या, मलाई बताउनुहोस् न।
डडेलधुरामा एउटा बहुउद्देश्य सभा हल बन्ने भयो त अनि खुसी हुनुहोस् न।
चीनको सहयोगमा शेरबहादुर देउवाले त्यही चाहियो हो त, केपी शर्मा ओलीलाई त्यही चाहियो हो त।
डडेलधुरामा होइन ठिक छ, शेर्वा चीनले दुईटा मेजर पार्टीका अध्यक्ष, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका जिल्लामा सद्भावपूर्वक एउटा सभा हल, अर्को चाहिँ अब त्यहाँ बिजनेस पार्क र अरू चाहिँ काम अगाडि बढाइदिने गरी त्यो
सभा हल र बिजनेस पार्क दुवै नेतालाई चाहिने, अरू जिल्लामा बनाउनु हुन्थेन, चाहिन्थेन।
होइन अरू जिल्लामा पनि अरू बाँकी आठवटा चाहिँ प्रायोरिटीको लिस्टमा रहेका प्रोजेक्टहरू चाहिँ के ती सबै झापा र डडेलधुरामा परे, ती देशका अरू ठाउँमा परेनन्, रसुवामा परेनन्, हिल्सामा सिमीकोटमा परेन, अनि चाहिँ केरुङबाट काठमाडौँ आउने भनेको यो काठमाडौँ भ्याली परेन, टोखा छहरे नुवाकोटमा परेन। अनि तपाईँले के कुरा गर्दै हुनुहुन्छ? दुईटा मुख्य नेताहरूलाई सद्भावपूर्वक चीनले त्यहाँ अगाडि बढिरहेका योजनाहरूलाई अगाडि बढाउन थप चाहिँ कार्यान्वयन गर्नका निम्ति कुरा गर्छ।
है, प्रधानमन्त्रीको क्षेत्रमा अनुदान दिने, पूर्व प्रधानमन्त्रीको क्षेत्रमा पनि दिने होइन, भवन बनाइदिने, सभा हल बनाइदिने,
अनि सभा हल हो, चान्चुन होइन, सभा हल हो। तपाईँले भवन बनाइदिने खिद्रिक्क जस्तो कुरा नगर्नु न। बहुउद्देश्य सभा हल डडेलधुरामा बन्दा तपाईँलाई चाहिँ अनि त्यो बेठिक भयो भन्ने लाग्छ? बन्नुपर्छ नि त, पूर्व प्रधानमन्त्रीका जिल्लामा बन्नुपर्छ, सबैका ठाउँमा बन्नुपर्छ। अहिले चाहिँ दुईटा जिल्लामा त भयो नि, केही नहुनुभन्दा दुईटा जिल्लामा तपाईँले भनेका दुईटा चाहिँ प्रमुख नेताहरूका जिल्लामा चीनले केही प्रोजेक्टहरू अगाडि बढाउनु भयो।
केही प्रोजेक्टहरू दियो क्या दुईजना नेताको जिल्लामा दियो, शीर्ष नेताको, एमालेको अध्यक्ष, देशको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री काङ्ग्रेस सभापतिको।
ठिक हो, त्यो बेठिक भएन नि त, बेठिक भएन। सद्भावपूर्वक नेताहरूको सम्मानका रूपमा पनि
नेताहरूले त्यसरी अनुदान माग्ने कि देशको लागि माग्ने, आफ्नो निर्वाचन क्षेत्रको लागि माग्ने कि?
होइन, नेताहरूले मागेर भन्दा पनि चीनले दुईवटा जिल्लाका नेपालमा डाइरेक्ट चुनाव लडेर आउनुपर्छ प्रधानमन्त्री हुन्न भन्ने चीनलाई थाहा छैन। अनि डडेलधुरामा सभा हल चाहिएरै यहाँ नेपालले अगाडि बढाएको होला नि त प्रक्रिया, आवश्यकताकै निड बेसिसमै गरेको होला नि त। झापामा त्यो बिजनेस कम्प्लेक्स अगाडि, त्यो बिजनेस पार्क अगाडि बढाउने त त्यहाँ त लगानी भएर काम अगाडि बढेको छ नि, त्यसलाई चाहिँ अगाडि बढाउने हो भने स्पोर्ट्स एकाडेमी बनाउने कुरा के बेठिक हो र? झापा भए पनि, डडेलधुरा भए पनि, काठमाडौँ भए पनि नेपालमै गर्ने हो त, त्यो त नेपालभन्दा बाहिर त होइन नि त। चीनले
तर प्रधानमन्त्रीहरूले छ नि, हाम्रो देशका नेताहरूले होइन भिजिट गर्दाखेरि देशको लागि ठुल्ठुलो परियोजनामा चाहिँ लगानी माग्ने होइन, जुटाउने होइन।
होइन। अनि सिमीकोट हिल्सा चाहिँ देशको आवश्यकताको चाहिँ प्रोजेक्ट होइन, कर्णाली प्रदेशको लाइफलाइन चाहिँ प्रोजेक्ट होइन
आजको आवश्यकता हो भने रेल होइन, त्यसमा चीनको रेल काठमाडौँ आइपुग्छ,
हो। एकदम हाम्रो चीनको चाहिँ रेल काठमाडौँ ल्याउने गरी नै राष्ट्रपति सी जिनपिङको सन् 2019 को नेपाल भ्रमणका बेलामा सैद्धान्तिक सहमति भएको क्रस हिमालय चाहिँ रेल सेवाको रेल चाहिँ को पूर्वाधार निर्माण गर्ने बारेमा अहिले 10 मध्ये एउटा छ।
नेपालमा रेल आउँछ ठ्याक्कै।
हो, आउँछ।
कति वर्षभित्र आउँछ?
होइन भन्नुहोस् न,
त्यहाँ जिलोङ केरुङ भन्ने छ कि पढ्नुहोस् न।
होइन भन्नुहोस् न, कति वर्षभित्र आउँछ?
अनि वर्ष त त्यो प्रोजेक्ट सुरु गरेपछि भनौँला नि, त्यसको डिपिआर बन्छ, कति वर्ष लाग्छ, कति लगानी लाग्छ, अनि नेपाल र चाहिँ चिनलाई हिमालय वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुरा चाहिँ यो संसारलाई नै चकित पार्ने परियोजना हो नि त। त्यो अहिले समय नतोकौँ न, म त्यो रेल पूर्वाधारको विज्ञ होइन नि, यसमा नेपालमा नभएका विज्ञहरू पनि छन् नि संसारमा, चिनसँग छन्, संसारमा छन्, ती विज्ञहरूसहित हामी टुङ्गो गर्छौँ नि। अहिले जिलोङ केरुङ काठमाडौँ रेल सेवा हेर्नुहोस् न, हेर्नुभयो नि होइन?
होइन, रेल सेवा आजको आवश्यकता हो नि।
हो, जरुरी हो।
नेपाली जनता रेल चढ्न चाहन्छन्, चिनबाट आओस् भारतबाट आओस्।
यसमा सुन्नुहोस् न, यसमा मानिसहरू अलिअलि बहस गर्न खोज्छन्, यो रेल होइन भोको पेट हो भन्ने पनि मान्छे देखिन सक्छन्, अनि यो टावर बनाउने होइन तिनीहरूको भोको पेट हो भन्ने बहस गर्नेहरू पनि हुन सक्छन्। यसमा डेभलपमेन्टका यो विभिन्न प्राथमिकतामा बहस हुन सक्छन्, तपाईँको र मेरो पनि कुरा नमिल्न सक्छ, सत्तारूढ दलभित्रै पनि नेता पछिका आफ्ना आफ्ना धारणा हुन सक्छन्। तर आज नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको, अरू पार्टी पनि सामेल, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकार यी 10वटा प्रोजेक्ट अगाडि बढाउने, नेपाललाई चीनको सहयोगमा रेल परियोजना यो चाहिँ हाम्रो आवश्यकताको प्राथमिकताको विषय हो भन्ने कुरामा सहमत भएरै यो चाहिँ बीआरआई फ्रेमवर्कमा सम्झौता भएको छ।
त्यस भए अब चिनको रेल 10 वर्षभित्र नेपाली जनताले चढ्न पाउँछन्, प्रयोग गर्न पाउँछन्?
यो 10, सुन्नु न, 10-5 तिर नजानुस्, अन्त म केही भन्दिनँ। सिंहदरबारको मूल गेट 72 सालदेखि आज 81 सालसम्म 9 वर्ष भएछ, एउटा गेट खोइ कहिले सम्पन्न भएको देख्दिनँ मैले। हाम्रा राष्ट्रिय सामर्थ्यहरू त्यस्ता छन्, त्यसो भएर मैले अवधि तोक्दिनँ, 10 वर्षमा हुने भयो म भन्दिनँ। तर क्रस हिमालय चाहिँ रेलवे पूर्वाधारको चाहिँ काम अगाडि बढ्ने भयो। चीन यो परियोजना अगाडि बढाउन नेपालसँग सहकार्य गरेर यो चाहिँ निर्माण गर्न तयार भयो। यसलाई अब प्रोजेक्ट बेसिसमा तयार भयो, हिजो सैद्धान्तिक रूपमा थियो, अब यहाँ चाहिँ प्राथमिकताको प्रोजेक्टका रूपमा अगाडि बढ्यो।
त्यसो भए हाम्रो देशमा छ नि, तपाईँले भन्नुभयो चिनिया रेल आउँछ, भारतीय रेल पनि आउँछ,
भारतीय रेल पनि पूर्व पश्चिम वीरगञ्ज काठमाडौँ त्यो चाहिँ डिपिआर भइरहेको काम अगाडि बढेको, रक्सोल काठमाडौँ आउँछ।
रक्सोलबाट काठमाडौँ रेल आउन सक्छ।
अब प्रधानमन्त्री भारत भ्रमणमा जाँदा त्यो विषयमा सहमति हुनसक्छ, यस्तै प्रोजेक्ट बेस चाहिँ एग्रिमेन्ट हुनसक्छ नि। यो नेपालको आवश्यकता हो, मित्र राष्ट्रहरूले हामीलाई सघाउनुपर्छ। नेपाली जनताको लागि, नेपाल राष्ट्रको लागि एकदम आर्थिक रूपमा तरक्की र प्रगति गरिरहेका मित्र राष्ट्रहरू, छिमेकी मित्र राष्ट्रहरूले अझ बढी, किनभने नेपालमा गरिबी, पछौटेपन र समस्याहरू छन् भने त्यो छिमेकीहरूका लागि पनि शोभायमान हुँदैनन् नि त। त्यसो भएर नेपाललाई अगाडि बढाउनका लागि छिमेकीहरूले कुनै चाहिँ आशंका रहित ढङ्गले नेपाल र नेपालीका लागि सघाउनुपर्छ भन्ने बेसिक कुरामा यो कुरा भएको छ।
होइन, हाम्रो देशमा छ नि चीन र भारतको रेल आएर कनेक्टिभिटीमा हामीले छ नि नेपाललाई विश्व सञ्जालसँग जोड्न सक्छौँ, त्यो सम्भावना छ।
सकिन्छ, त्यो सम्भावना भएरै यी प्रोजेक्ट अगाडि बढिरहेका छन्, यी अध्ययन भएका छन्, डिपिआर बनिरहेका छन्, कार्यान्वयन अगाडि बढ्ने अब स्टार्टअप सुरु हुन थाल्यो। यो चाहिँ नेपालको चाहिँ विश्वसँगको सम्बन्ध र चाहिँ नेटवर्कमा, कनेक्टिभिटीमा यो एउटा महत्त्वपूर्ण चाहिँ यी गेम चेन्जर प्रोजेक्टहरू हुन्।
हामीले रेल बनाउन सक्छौँ कि अनुदानमा, चिनले अथवा भारतले, नेपालले आफै लगानी गर्न सक्छ?
फेरि अनुदान कि रेल नेपालले आफै लगानी गर्न सक्ने भए त अहिले बनाइसक्थ्यो त। नेपालले जति गर्यो, बिजुलापुरसम्मको रेल स्टेसन बढाएको छ, राणाकालपछि बन्द भएको रेलवे स्टेसन दुईटा रेल खरिद गरेर 2 अर्बमा प्रधानमन्त्री केपी शर्मा ओलीको योभन्दा अगाडिको सरकारका पाला झन्डै 50 किलोमिटर चाहिँ दूरीमा नेपालका चाहिँ दुईटा रेल त चलिराखेकै छन् नि त। नेपालले आफ्नो सामर्थ्यअनुसार पनि गर्छ, तर हामीलाई चाहिँ यो रेल पूर्वाधार असाध्यै महँगो चाहिँ परियोजना भएको हुनाले त्यो सामर्थ्य राख्ने देशले प्रविधिमा, आर्थिक रूपमा हरेक हिसाबले सघाउनुपर्छ र नेपाललाई चाहिँ त्यो कनेक्टिभिटीमा जोड्न मद्दत गर्नुपर्छ।
त्यसो भए अब लागौँ हाम्रो देशको आन्तरिक राजनीतितिर।
हजुर,
प्रधानमन्त्री चीनबाट भोलि फर्कँदै हुनुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा पर्छ पर्दैन? अब
त्यो चाहिँ त्यस्तो कुरा गर्नु मैले कुनै जरुरी देख्दिनँ। कङ्ग्रेस यो प्रक्रियामा कहीँ असन्तुष्ट देख्नुहुन्छ र?
तपाईँलाई के लाग्छ अहिले जसरी प्रधानमन्त्रीको चीन भ्रमण भयो त्यसमा कङ्ग्रेसको पूर्ण सहयोग र समर्थन छ, कुनै समस्या आउँदैन?
कुरा त्यहाँ परराष्ट्र मन्त्री चाहिँ त्यहाँ नेपाली कङ्ग्रेसकै नेता होइन र उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, अरू मन्त्रीहरू हुनुहुन्छ। सरकारले क्याबिनेटबाट त्यो एजेन्डाहरू तय गरेर अनि प्रस्तावहरू बनाएर गरेको छ। दुई मुख्य दलका मुख्य नेताहरूबीच समझदारी भएको छ। कार्यदललै बनाएर चाहिँ यो चाहिँ बुझाइका राँटो परेका चिजहरूमा एकरूपता ल्याउने काम भएको छ। बीआरआई फ्रेमवर्कै सम्झौताका बारेमा विवाद नहोस् भनेर कार्यदलले गृहकार्य गरेको छ। यी सबै चिजलाई फेरि अब के हो भने चीन र नेपालबीच, नेपाल र भारतबीच ऐतिहासिक रूपमा र हाम्रा दैनन्दिन चाहिँ सम्बन्धहरूमा जति सुमधुर र समस्या रहित सम्बन्ध बन्दै जान्छ नि त्यति दुवै देशका तिनवटै देशलाई फाइदा हुन्छ। अब बीपी कोइराला प्रधानमन्त्री हुँदा सगरमाथाको विवाद अन्त्य गर्ने काम भयो। त्यसपछि नेपाल र चीनबीच कुनै समस्या छैन, समस्या रहित सम्बन्धमा दुईटा देश छन् नि। हामी भारतसँग पनि रहेका केही विषयहरूलाई यसै गरी समाधान गरेर नेपालको कोही पनि चाहिँ शत्रु छैन नि त, सबै मित्र हुन्। नेपालको हितमा नेपालको प्रधानमन्त्रीले नेपालको हितमा मित्र राष्ट्रहरूलाई आह्वान, अनुरोध, आग्रह, अपिल गर्ने, सहयोगका निम्ति अनुरोध गर्ने, चाहिँ सहयोग ल्याउनका निम्ति उहाँहरूलाई सहयोग गर्नका निम्ति जोड गर्ने, यो काम गर्ने हो। यो उच्चस्तरीय भ्रमणहरूले यसका निम्ति आधार बनाउँछन्। तपाईँ भन्नुहोस् न, सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारीका बिचमा चाहिँ भ्रमण आदान प्रदान हुँदाखेरि एउटा हाइटमा सम्झौताहरू भएका थिए। अब त्यसलाई कार्यान्वयनको फेजमा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणले त्यसलाई चाहिँ अब बाटो खोल्यो
तर विगतमा धेरै सम्झौता चीनसँग भयो नि त। केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीको रूपमा 3 पटक चीनमा जानुभयो, तर अहिलेसम्म कार्यान्वयन भएको थिएन।
अनि ती अगाडि बढेका छन्। त्यही प्रक्रिया त हो नि, मदन भण्डारी विश्वविद्यालय त्यतिखेरकै कुरा हो, त्यो त्यसका फाउन्डेसनहरू बनिराखेका छन्। हिल्सा सिमीकोट सडकको कुरा त्यही हो, केरुङ काठमाडौँ रेलवेको त्यो पूर्वाधारको कुरा त्यही हो। यी 10वटा प्रोजेक्ट छन् नि एकदम निश्चित गरिएका यी परियोजनाहरू तिनै सम्झौताहरूको निरन्तरताका रूपमा अब कार्यान्वयनको ठोस मूर्त प्राथमिकताका प्रोजेक्टका रूपमा यी अगाडि बढ्ने भएको।
होइन, चीनले अनुदान दिन्छ, सहयोग दिन्छ, घोषणा गर्छ अर्बौँ रुपियाँ, तर अहिलेसम्म नेपालले पाएको छैन नि।
किन कहिले पाएन सम्झौता भएको विषयहरू अगाडि
चीनको राष्ट्रपति नेपाल आउँदाखेरि कति घोषणा गर्नुभएको थियो, कति अर्ब तपाईँलाई थाहा छ?
होइन। यो यस्ता राष्ट्रपति आउँदा सुन्नु न, राष्ट्रपति आउँदा सैद्धान्तिक छलफल भए, सैद्धान्तिक सहमतिहरू भए, प्रोजेक्ट बेसका कति रकम कति चाहिँ रकमका योजना हुन् भन्ने कुरा त यी कार्यान्वयन गर्दाखेरि टुङ्गो हुन्छन् कि ऋषिजी।
त्यो पैसा अहिलेसम्म आएको छैन।
त्यसो भएको हुनाले यो अरब खरबका योजना भए कार्यान्वयन भएन भनेर होइन,
घोषणा भयो, कार्यान्वयन भएन, पैसा पाएन नेपालले,
नेपालले पैसा पाउने गरी बल्ल त प्रोजेक्ट बेस कुन कुन प्रोजेक्टका लागि नेपालले सहयोग मागेको भन्ने बल्ल चाहिँ 10वटा प्रोजेक्टहरू निश्चित भयो नि त। चीनले नेपाललाई गरेका सहयोगहरू त ऐतिहासिक रूपमा हुँदै आएका छन्। चक्रपथ विस्तारको काम चीनकै सहयोगमा भइराखेको छ, आधा भयो।
तर अहिलेसम्म विस्तार भएको छैन, समस्या छ।
अब यहाँ तल चाहिँ अवरोध, हाम्रो चक्रपथमा सिर्जना भएका अवरोध चाहिँ चीनले आएर हटाइदिन्छ र भारतले हटाइदिन्छ र त्यहीँका चाहिँ मान्छेहरूले त्यो प्रोजेक्ट अगाडि बढाउनका निम्ति वातावरण बनाउने होला नि त। त्यसो भएर यस्ता कुरामा आफूले नगर्ने, आफूले काम कर्तव्य पुरा नगर्ने अनि मित्र राष्ट्रहरूले गर्दैनन् भन्ने खालको कुरा चाहिँ गर्न हुन्न। कुरा के हो भने हामीले उहाँहरूले सहयोग गरेका चिजको कार्यान्वयन गर्नका निम्ति वातावरण बनाउनु पर्यो नि त। यहाँ अब कलङ्की गोङ्गबु, गोङ्गबु चाबिल यो खण्ड कति छलफल भयो, कति र्याइँ र्याइँ चलिरहेछ, तर अवरोधहरू अझै हटेका छैनन् नि त। यो अवरोध हटाइदिने काम त चीनले गर्दैन नि, हामी नेपालीले गर्ने हो। चीनको त सद्भावपूर्वक सहयोग हो, चक्रपथ चीनको सहयोगको एउटा महत्त्वपूर्ण प्रोजेक्ट हो नि त। तपाईँले आधा चक्रपथको त चाहिँ चिनिया सहयोगको योजना कार्यान्वयनै भएको देख्नु भएको छ। त्यो पनि त अवरोधहरू हटेर ठिक ढङ्गले अगाडि बढौँ भने त चिनिया सहयोग त आएर चाहिँ त्यही प्रक्रियामा छ नि त। त्यो चीनले छुट्टै चेक काट्नुपर्ने योजना होइन नि त, त्यो पुरै पहिल्यै सहमति भयो।
त्यसो भए अब राजनीति उथलपुथल हुँदैन, वर्तमान गठबन्धनमा कुनै परिवर्तन आउँदैन।
हुन्न, केही आउँदैन।
तर प्रचण्डको भनाइ छ जुनसुकै बेला पनि अब सरकार ढल्न सक्छ। नारायण श्रेष्ठ चिनमा, झलनाथ खनाल चिनमा, नेपालको कम्युनिस्टहरूलाई मिलाउने रणनीति चिनको छ अरे,
अनि त्यहाँ नेपाली कङ्ग्रेस पनि त चिनमा छ, छैन र? आर्जु देउवा नेपाली कङ्ग्रेसकै नेत्री हुनुहुन्न र भनेको। एमाले पनि चिनमा, नेपाली कङ्ग्रेस पनि चिनमा, ल ठिक छ, माओवादी चिनमा, नेपालका ठुला पार्टीहरू चिन भ्रमणमा जानुभएको छ, नेताहरू जानुभएको छ, के आश्चर्य भयो र?
माओवादी पनि चिनमा, एकीकृत समाजवादी पनि चीन।
मित्र राष्ट्रमा पाहुनाका रूपमा जाने कुरा यसलाई अन्यथा लिन आउनु।
तर प्रधानमन्त्रीकै भ्रमण भइरहँदाखेरि कम्युनिस्ट नेताहरूको ओहिरो लाग्यो चिनमा।
प्रधानमन्त्रीसँगै पनि त माओवादी नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्छ, अरू दलका नेताहरू हुनुहुन्छ नि ऋषिजी। यो कुनै आश्चर्यको विषय भएन। चीनमा हरेक दिन हजारौँ व्यक्तिहरू भ्रमणमा पुग्नु भएको हुन्छ, नेपालबाट मात्रै होइन, अफ्रिकाबाट, दक्षिण अफ्रिका, अमेरिकाबाट, उत्तर अमेरिकाबाट, युरोपबाट, अरू विभिन्न ठाउँबाट, भारतबाटै पनि विभिन्न ठाउँबाट जानुहुन्छ। चीन विशाल चीन हो। भ्रमणमा जाने कुरालाई हामीले के हुन थाल्यो, वित्यासै पर्ने भयो कि आकाश खस्ने भयो भन्ने ढङ्गले कुरा गर्नु आवश्यक छैन। आवश्यकताका आधारमा उहाँहरूकोसँगका पार्टी पार्टी तहका सम्बन्ध पनि छन्, राष्ट्र राष्ट्र तहका सम्बन्ध पनि छन्, राजकीय भ्रमण पनि चलेका छन्, पार्टी स्तरका भ्रमण पनि चलेका छन्। यो आश्चर्यको विषय होइन।
एकजना माथि मात्रै तपाईँको प्रतिवेदन केन्द्रित भयो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि।
होइन, तपाईँलाई म आज भन्छु, अरू 40, सुन्नुहोस् न,
अरू मान्छेलाई तपाईँले हेर्दै हेर्नुहुन्न, छानबिनै गर्नुहुन्न, व्यवस्था गरिदिनुहुन्छ।
40वटा सहकारीको वित्तीय विश्लेषण गरेर हामीले 88 अर्ब बचतकर्ताको बचत सङ्कटमा परेको, हिनामिना भएको, ठगी भएको भनेका छौँ नि। यो जीवी राईका 7वटा सहकारी मात्र होइन, अरू सहकारीमा पनि छानबिन चलिरहेछ। बरु तपाईँहरूको ध्यान पुगेन। तपाईँहरू रवि लामिछाने माथि केन्द्रित हुनुभएको छ, रवि लामिछाने माथि पनि छानबिन भइराखेको छ, अरूमाथि पनि भइराखेको छ। तपाईँहरूले खोज्नुहोस् न।
त्यसो तपाईँको भने रवि लामिछानेलाई छानबिन गर्नुहुन्न भन्ने हो त?
म त सिफारिस गरेको, जिम्मेवार भएको हुनाले छानबिन गर्नुपर्छ र कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने त्यो संसदीय छानबिन विशेष समितिको म सभापति, मेरो नेतृत्वमा चाहिँ त्यो काम भएको, अब म कारवाही गर्न हुन्न भनेर भन्छु। तपाईँ सुन्नु, 4जना मात्रै होइन, पढ्नुहोस् के तपाईँहरू पढ्नुहुन्न, त्यहाँ अरू पनि 40वटा सहकारीका झन्डै 1000 मान्छे तानिन्छन् त्यहाँ।
होइन, चारजनालाई मात्रै तपाईँले सिफारिस गर्नुभयो त्यो कारबाहीको लागि, सहकारी ठगी प्रकरणमा क्या 87 अर्ब रुपियाँ उठाउनु पर्दैन,
88 अर्ब म भन्दैछु, मैले 88 भनेको छु, किन 1 अर्ब घटाउनुहुन्छ तपाईँले? यहाँ पनि चाहिँ 1 अर्ब घटाएर तपाईँलाई लाभ हुने हो र भनेको। 88 अर्ब करिब बचतकर्ताको बचत दुरुपयोग भएको छ, हिनामिना भएको छ, सङ्कटमा परेको छ। यो बचतकर्ताले बचत फिर्ता पाउने गरी यो प्रतिवेदन कार्यान्वयन गर्न सरकारले संरचना छैनन्, संरचना बनाउँदैछ, कानुन मसौदा हुँदैछ। कानुनमा सुधारका निम्ति कार्यदल बनाएर 1 महिनाको अवधिमा त्यो काम अगाडि बढाइरहेको छ। बचतकर्ताले बचत फिर्ता गर्छु भनेर आउँछ, बचत फिर्ता गर्ने ठाउँ सहकारी बन्द भएका छन् भनेर
तर पीडितहरूको पैसा कहिले फिर्ता होला?
पीडितहरूले पैसा फिर्ता पाउने बाटोकै निम्ति हो। अहिले जस्तो सहकारी ऐन 2074 ले व्यवस्था गरेका बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र लगायतका संरचनाहरू कानुनका संरचना हुन्। यी छिटो चाहिँ बन्ने, बनाउने, घोषणा हुने काम हुन्छन्। सहकारी प्राधिकरण चाहिँ स्थापनाका निम्ति सेकेन्ड टायर इन्स्टिट्युसनका रूपमा सहकारी प्राधिकरण गठनका निम्ति कानुन मसौदाको काम अगाडि बढिराखेको छ। अरू यी यावत विषयमा चाहिँ प्रतिवेदन अनुरूप काम भइरहेछ। म तपाईँलाई सोध्न चाहन्छु, 2024 सालमा डाक्टर मोहनमान सैजूको नेतृत्वमा सहकारी सम्बन्धी एउटा पहिलो चाहिँ अध्ययन समिति बनाएको थियो। मोहनमान सैजू यही तिहारको आसपासमा बित्नुभयो। म तपाईँको कार्यक्रम मार्फत उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँदेखि रणधीर सुब्बादेखि हुँदै जयकान्त राउतसम्म आइपुग्दाका 13वटा प्रतिवेदन कार्यान्वयन नभएको विषयले तपाईँहरू चाहिँ द्रवीभूत हुनुहुन्न, तपाईँहरूलाई छुन्न। यो प्रतिवेदन त नेपालमा चाहिँ तयार भएका प्रतिवेदन, म तपाईँलाई भन्छु, सुन तस्करीसँग सम्बन्धित जुन चाहिँ उच्चस्तरीय जाँचबुझ आयोग गठन भयो नि दिल्लीराज आचार्यको नेतृत्वमा, पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश, निमित्त मुख्य न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा, त्यो प्रतिवेदन सार्वजनिक किन भएन भनेर तपाईँले कुनै एउटा बहस गर्नुभएको छ?
त्यो प्रतिवेदन
त्यतिखेर ठगहरू थिएनन् क्या, सहकारी ठगहरू अहिले त धेरै भयो नि त।
त्यो सुन्नु न, सुन तस्करी क्विन्टलका क्विन्टल, कति क्विन्टल सुन तस्करी भयो त्यो सुन्नुहोस् न, म भन्दैछु, काङ्ग्रेस एमालेका नेताले ब्रह्मलुट गरेका छन्, नेताले सुन्नु न, नेताले गरेका छैनन्।
अहिले त जनताको पैसा बर्मलुट गरे नि त काङ्ग्रेस एमालेका नेताहरूले। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस एमालेका नेताहरू पनि धेरै नाम आएको छ, तपाईँले सिफारिस गरे होइन?
जो जसले सुन्नु न, जो जसले ठगी गरेका छन् ती छानबिनको प्रक्रियामा छन्। धेरै व्यक्तिहरू 300 व्यक्ति जेलमा छन् नि, त्यसमध्येमा छन्
काङ्ग्रेस एमालेकै नेताहरू छन् नि जेलमा।
म भन्दैछु नि, सिबी लामा त्यहाँ छन्, केबी उप्रेती त्यहाँ छन्, इच्छाराज तामाङ त्यहाँ छन्, देवकुमार नेपाली पनि रेड कर्नर नोटिस जारी गरेर चाहिँ रवि लामिछानेलाई जस्तै बागलुङमा अनुसन्धान अभियोजन भइरहेछ, मुद्दा चाहिँ अदालतमा चाहिँ जाने प्रक्रिया अगाडि बढेको छ। कोही सिङ्गल व्यक्ति 29 जना व्यक्तिहरू, 30 जना व्यक्ति ज्योति गुरुङ र ज्योतिबहादुर भण्डारी सहित 30 जना फरार व्यक्तिहरूका लागि खोजेर कारवाही गर भनिएको छ। त्यसमध्ये देवकुमार नेपालीलाई सरकारले ल्यायो। अरू व्यक्तिहरूका बारेमा पनि जीबी राई कहाँ हुनुहुन्छ यो प्रश्न तपाईँको भ्यालिड छ, जायज छ, यो प्रश्न गरिरहनुहोस्।
अनि जीबी राई कहाँ हुनुहुन्छ?
जीबी राईलाई अब यो सहकारी ठगीसँग सम्बन्धित विषयले उनको पासपोर्ट रद्द हुँदो रहन्छ। जब सङ्गठित अपराधको मुद्दा चाहिँ अदालतमा जान्छ र अदालतले निर्णय गर्छ, जीबी राई पानी मुनि आकाशमाथि जहाँसुकै गए पनि लुकेर बस्न सक्दैन।
तपाईँले ल्याउन सक्नुहुन्छ जीबी राईलाई खोजेर?
यो प्रक्रिया अगाडि बढ्न दिनुहोस् न। हाम्रो राजधानी ऐन अनुसार चाहिँ पासपोर्ट रद्द गर्नका निम्ति ठगीका सानातिना केसमा पासपोर्ट चाहिँ खारेज रद्द चाहिँ नहुने व्यवस्था छ। अब सङ्गठित अपराध पछि चाहिँ त्यो प्रक्रिया हुन्छ र सङ्गठित अपराधमा संलग्न अपराधीको,
त्यसो सहकारी ठगी प्रकरणमा रवि लामिछाने, जीबी राई अथवा कुमार रन्तेल र छविलाल जोशी निर्दोष हुन सक्नुहुन्छ भन्ने तपाईँको भनाइ
मेरो भनाइ होइन, यो तपाईँको प्रश्न। मैले त परिच्छेद 18 मा सहकारीबाट गैरकानुनी रूपमा बचत गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गर्ने प्रक्रियामा जिम्मेवार रहेको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको, त्यसमा हस्ताक्षर गरेर प्रतिवेदन बुझाइदिएको, प्रतिवेदन पाउनु भएको छैन।
होइन? प्रतिवेदन पाएको छु, तर पनि त्यो प्रतिवेदनमा सर्वसम्मत रूपमा तपाईँले तयार पार्नुभयो होइन?
सर्वसम्मतको अर्थ बुझ्नु भएको छ नि।
सबै पार्टीले तपाईँलाई साथ दिए, तर त्यो प्रतिवेदनले
सुन्नु न, सबै पार्टीले साथ दिएर, सुन्नु न, सबै पार्टीले साथ दिएर त्यसको अर्थ के हो थाहा छ?
कारवाही प्रक्रिया अगाडि बढाउन गाह्रो भयो रे।
त्यो पार्टी त्यो प्रतिवेदनमा
रामनारायण बिरालीले त धेरै पटक भन्नुभएको छ
रामनारायण बिडारीका कुरा नगर्नु, उहाँले त्यो प्रतिवेदन पढ्दा पनि पढ्नु न।
त्यो प्रतिवेदनले रवि लामिछानेलाई कारवाही गर्नै सक्दैन।
उहाँ सुन्नु न, उहाँ त त्यो प्रतिवेदनै बनाउन पाइन्न थियो संसदीय समितिले भन्ने मान्छे। उहाँ सरकारी आश्वासन समितिको सभापति हुनुहुन्थ्यो, केही पनि काम गर्नु भएन। आफूले काम नगरेपछि विशेष छानबिन समितिले काम गरेपछि उहाँ रना पर्नु भएको छ कि एकै त जोकर, यसै त उहाँ जोकर जस्तो। उहाँ चाहिँ त्यो खालको चाहिँ आफ्नो प्रस्तुतिमा रमाइरहनु भएको छ। रामनारायण बिडारीलाई सोध्नु न, तपाईँ त्यो सरकारी आश्वासन समितिको सभापति हुनुहुन्थ्यो, चाहिँ संसदीय समिति तपाईँले गरे जस्तो होइन कि अरू यहाँ गर्ने मान्छे पनि जीवित छन् नि त, दम भएका, मुटु भएका, काम गर्न सक्ने, दिएको कार्यादेशमा उभिएर काम गर्ने, सबै पार्टीलाई एक ठाउँमा लिएर चाहिँ प्रतिवेदन बनाउन सक्ने, त्यो प्रतिवेदन बुझाएको 2 दिनभित्रै सरकारले कार्यान्वयन गर्न अघि बढाउने, त्यस आधारमा आज चाहिँ तपाईँ पोखरा, बुटवल, नारायणगढ, काठमाडौँ, वीरगञ्ज 5 सहर पुगेर चाहिँ अनुसन्धान अभियोजनका कामहरू चलिरहेको, यी सबै चिजहरू चाहिँ उहाँलाई जानकारी गराउनुहोस् न। जानकारी पाउनु भएको छैन भने गराउनुहोस् के भइराखेको छ त। मल्लिक आयोग, रायमाझी आयोग, अनेक आयोग, मोहनमान सैजूदेखि चाहिँ जयकान्त राउतसम्मका अध्ययन समिति विभिन्न कार्यान्वयन भएनन्। यी हिजोका कुरा भए। आज त प्रतिवेदन सरकारले चाहिँ एकदम संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सरकारले प्राथमिकताका साथ कार्यान्वयन गरेका छ र त्यसमा चाहिँ नाम किटान गरेर चाहिँ कारवाही गर्न भनिएका व्यक्तिहरू छविलाल जोशी, रवि लामिछाने, लीला पछाइ पनि त्यसमा त्यही क्रममा तानिएर गिरफ्तार भएर अनुसन्धान भइराखेको छ। रामबहादुर खनाल, देवकुमार नेपाली
तर तपाईँको छ नि संसदीय छानबिन विशेष समितिमा शिशिर खनाल पनि हुनुहुन्थ्यो, तपाईँ र उहाँको बिचमा चाहिँ मोल तोलाई भोरे रामनारायण बिरालीको भनाइ यो प्रतिवेदनलाई तुयाउनको लागि, यो प्रतिवेदनलाई निकम्मा बनाउनको लागि
हुनुहुन्थ्यो। किन उहाँ चाहिँ मलमलाईवाला मान्छे हो।
मोलमलाई भएन, त्यहाँ लेनदेन भएन।
सायद कुनै व्यापारिक घरानासँग सम्बन्धित हो, मलमलाईको अनुभवी मान्छे हो उहाँ। संसदीय छानबिन विशेष समितिमा हामी शिशिर खनालजीले पार्टी सिस्टममा हस्ताक्षर गर्ने भनेको सभापति रवि लामिछानेसँग समझदारी नगरिकन चोचोमोचो मिलाएर लोकाचार पारेर मेरो र उहाँको कुरा मिलेर चाहिँ प्रतिवेदनमा हस्ताक्षर हुन्छ। शिशिर खनालजीले हस्ताक्षर गर्ने कुरा रवि लामिछानेजीको सहमतिमा हो। बुझ्नु बुझ्नु? म तपाईँलाई आज एकदम स्पष्टताका साथ भन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वसँग सहमति नगरिकन, समन्वय नगरिकन, जानकारी बेगर, समझदारी बेगर, सहमति बेगर ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडुले हस्ताक्षर गर्नुभएको छ। तपाईँले यो कल्पना गर्नुहुन्छ पार्टी सिस्टममा? लेखनाथ दाहालजीले अध्यक्ष प्रचण्डको समझदारी, सल्लाह र सहमति बेगर प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको छ। ऊ के अरे चाहिँ बिडारीजी रूपचन्द्र विष्टका बेला सबै काम रूपचन्द्र विष्टजीले गर्नुभयो। उहाँले कानुन व्यवसाय गरेर बस्नुभयो, पार्टी चलाउनु भएन, पार्टी कसरी चल्छन् थाहा छैन। एउटा जनमुखी कम्युनिस्ट पार्टी रूपचन्द्र विष्टको उहाँलाई आइलागेको थियो, त्यो चाहिँ प्रचण्ड कमरेडको पार्टीमा मिसाउनु भयो। त्यसपछि उहाँ हाई सन्चो वरिष्ठ अधिवक्ता बनेर बस्नु भएको छ र पार्टी सिस्टममा कसरी काम हुन्छ भन्ने उहाँ बिचरा
सार्वजनिक रूपमै रामनारायण बिरारीको भनाइ के आयो भने यो प्रतिवेदनले कारवाही गर्नै सक्दैन, सहकारी ठगी प्रकरणमा रविजीलाई यसले त झन् सञ्जीवनी बुटी दियो, बचाउन खोज्यो। आज चितवनमा माहौल हेर्नुहोस् त, मारामार भयो रविजीको पक्षमा,
के भयो चितवनमा, के भयो चितवनमा? मारामार भएर अदालतले पक्राउ पुर्जी जारी गरेर अनि पक्राउ अनुमति दिएर अनि चाहिँ यो अनुसन्धानको काम भइरहेको बेला तमासा गरेर के फरक पर्छ? यो तमासा हो, हेर्नुहोस्, यो तमासा।
तमासा। राष्ट्रिय पार्टी सडकमा आइसक्यो, आज त त्यहाँ झडपै भयो।
अनि रविजीले चुनाव जितेको क्षेत्रमा हामी अलिअलि छौँ भनेर त्यहाँ माननीय हरिश ढकालले अलिअलि आफ्नो उपस्थिति देखिने काम गर्नुभयो होला, म त्यसलाई अन्यथा ठान्दिनँ। तर अदालतको सुनवाई प्रक्रियालाई, विषयको अनुसन्धान र अभियोजन प्रक्रियालाई यो तमासाले केही फरक पर्दैन, पार्दैन। यसले उहाँहरूलाई कुनै प्लस, कुनै चाहिँ केही पनि सहयोग पुग्दैन। न पोखरामा पुग्यो, न काठमाडौँमा पुग्यो, न बुटवलमा पुग्यो, भैरवामा जानुभएको थियो नि भैरवा पनि साथीहरू। यो पार्टी कसरी बन्छ?
तर कति दुःख दिएको सरकारले, कहिले पोखरा, कहिले भैरवा, कहिले चितवन, कहिले काठमाडौँ, कहिले वीरगञ्ज, एकजना मान्छेलाई किन यसरी दौडाइरहनु भएको छ?
अब पाँच अनि रवि लामिछानेजीलाई कञ्चनपुर, डडेलधुरा, दार्चुला त लगेको छैन नि त सरकारले। यी लगिएका ठाउँका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा करोडौँ रकम आयो र त्यो चाहिँ एकदम वित्तीय विश्लेषणसहित तथ्य प्रमाणसहित आयो। त्यो विषयमा त अनुसन्धान त गर्नु पर्यो नि। के अनि सुनपानी छर्किने काम सरकारले गर्छ? यो सरकारले गरेको होइन, यो त अनुसन्धान गर्ने
तर राष्ट्रिय जनता पार्टीको भनाइ छ 77 जिल्लै पठाइदिने,
होइन। उहाँहरूले
77 जिल्लामा। अब
77 जिल्ला पठाइदिनुहोस् भनेर जाने पनि होइन। अनि एक दिन पनि नराख्नुहोस्, बाहिरै राखेर चाहिँ अनुसन्धान गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर पनि हुने होइन। यो कानुन छ के कानुनको राजमा कानुन बमोजिम यी सबै कुराहरू कसरी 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 दुःख दिएको?
होइन, किन दुःख दिएको, किन डराएको रवि लामिछानेसँग तपाईँहरू? एकजना व्यक्तिलाई देशभरि पुर्याउनु तपाईँहरूको गुरु योजना होला।
देशभरि होइन नि, पाँचवटा सहरका पाँचवटा सहकारीबाट आएको पैसा खर्च गर्ने प्रक्रियामा उहाँ संलग्न हुनुहुन्छ। रवि लामिछाने मात्रै होइन नि, अरूको कुरा तपाईँले किन गर्नुहुन्न? छविलाल जोशी पनि ती सम्बन्धित ठाउँमा पुग्नु भएको छ, किन कुरा गर्नुहुन्न? लीला पछाइको बारेमा एउटा प्रश्न किन गर्नुहुन्न? त्यो नेचर हब्सका चाहिँ रामबहादुर खनालको बारेमा किन प्रश्न गर्नुहुन्न? तपाईँहरू यो चाहिँ विषयलाई व्यक्ति केन्द्रित किन गरिरहनु भएको छ?
तपाईँको उच्चस्तरीय छानबिन समितिको प्रतिवेदनले उहाँलाई कारवाही गर्नको लागि प्रमाणहरू पुग्छ?
पुग्छ, पुगेर त अनुसन्धान भइरहेछ।
पुग्छ? अनुसन्धान भइराखेको छ, कारवाही गर्न।
त्यसमा अहिले भैरवा पुग्दासम्म दाईको लाहुर गोरखपुर तकको कुरा गरेको छैन मैले। भैरवासम्मै पुग्दा, पोखरा र भैरवा पुग्दा थप प्रमाण के आयो संसदीय छानबिन विशेष समितिले दिएको भन्दा? हामीले चाहिँ खर्च गर्ने प्रक्रियामा उहाँको संलग्नता पुष्टि हुने 10वटा चेकमध्ये 9वटा चेक उहाँले इस्यु गरेको प्रमाण राखिदिएका छौँ। त्यस आधारमा उहाँ जिम्मेवार हो भनेका छौँ।
त्यो तपाईँको प्रतिवेदनले उहाँलाई कारवाही गर्नको लागि कुनै समस्या आउँदैन?
सुन्नुहोस् न, म भन्दैछु, बिचमा डिस्टर्ब नगर्नु न।
ठ्याक्कै भन्नुहोस् न, व्याख्या नगरिकन।
अहिले के प्रमाण थप भयो भन्नुहुन्छ भने जुन ऋण सुप्रिम र सूर्यदर्शन सहकारीबाट जारी भयो रवि लामिछानेको नाममा बुटवल 11 र कास्की पोखरा सिर्जना चोकका त्यो ऋणको ब्याज चाहिँ रकम रवि लामिछानेजीले चेक मार्फत हस्ताक्षर गरेर ब्याज भुक्तानी गर्ने गरी पेमेन्ट गरेका चाहिँ प्रमाणहरू पनि यसपछि यस बिचमा आइसके नि त। ऋण आएको थाहा छैन, ऋण मेरो हुँदै होइन भन्ने, अनि ब्याज भुक्तानी चाहिँ के को गरे त, त्यो मेरो नोटिसमा छैन भनेर चाहिँ उहाँले जे ढाँट्नु भएको थियो नि, ढाँटेका कुरा काटे मिल्दैनन्। ढाँटेका कुरा एकदम स्पष्ट रूपमा हामीले कैयौँ कुरा, म तपाईँलाई भन्छु, स्वर्णलक्ष्मी सहकारी र सहारा सहकारी चितवनको र काठमाडौँ र चितवनको, उहाँले संसदीय छानबिन समितिको प्रतिवेदनमा हेर्नुभयो भने मलाई जीवी राईको सहकारी नै छ भन्ने थाहा थिएन भनेर चाहिँ सोधपुछमा जवाफ लेखाउनु भएको छ। यहाँ काठमाडौँमा आएर उहाँले सोधपुछमा सहभागी भएर फर्किनुभयो। यहीँ मैले एकजना होइन धेरै व्यक्ति तपाईँलाई सम्पर्क गराइदिन सक्छु। एउटा कृष्ण परियार कालीमाटी बस्नुहुन्छ, उहाँको आमाले असारमा रविजीले पार्टी बनाउनु भयो, साउन महिनामा रविजीसँग भेटेर फोटो खिच्नु भएको छ। मेरो चाहिँ जीवी राईको यो स्वर्णलक्ष्मी सहकारीले 83 लाख रुपियाँ बचत चाहिँ खायो, मलाई यो म सुकुम्बासी भएँ, मेरो बिचल्ली भयो, तपाईँको टेलिभिजनमा पार्टनर अध्यक्ष जीवी राईलाई भनेर मेरो रकम फिर्ता पाउने व्यवस्था गरिदिनु पर्यो भनेर फोटो खिच्नु भएको छ। सहकारीले मलाई ठग्यो भन्नुभएको छ। संसदीय समितिमा आएर मलाई त थाहै थिएन, जीवी राई त दोस्रोचोटि चुनाव जितेर काठमाडौँ आएपछि अनि पत्र पत्रिकाले लेख्न थालेपछि मैले बल्ल थाहा पाएँ कि जीवी राईको सहकारी पनि रहेछ भनेर चाहिँ उहाँले जवाफ लेखाउनु भएको छ। त्यसो भएर यस्ता विषयमा ढाकछोप गरेर केही ढाकछोप हुन्न है। तथ्य प्रमाणहरूले परिस्थिति साँगुरो साँगुरो पार्दै पार्दै अब वीरगञ्ज पुगिसकेपछि चाहिँ अभियोजन गरिएका, अनुसन्धान गरिएका विषयहरू अब अदालतमा मुद्दाको रूपमा जान्छन्। चाहिँ बिगोसहितको रवि लामिछानेजीमाथि हिजो जाहेरी लिन मानिएको थिएन, अब अहिले अनुसन्धानको अभियोजनको काम पुरा हुँदैछ र चाहिँ अभियोग पत्र दर्ता हुन्छ। त्यसपछि कारबाही भनेको के हो त? कारबाही भनेको के झ्याली पिट्नुपर्ने हो?
त्यसो भए तपाईँकै प्रतिवेदनअनुसार रवि लामिछाने निर्दोष हुन्छन् कि जेल जान्छन्? ठ्याक्क भन्नुहोस्।
यो चाहिँ मलाई नभन्नुहोस् न, मैले त उहाँ जिम्मेवार भएको हुनाले कारबाहीका लागि सिफारिस गर्ने टिमको नेतृत्व गरेँ। अब प्रहरीले अब कार्तिक 2 गतेदेखि उहाँसँग अनुसन्धान गरिरहेको छ, सरकारी वकिलले अभियोजन गरिरहेको छ, अदालतमा अभियोग पत्र दर्ता हुन्छ। स्वतन्त्र न्यायपालिका छ नि नेपालमा, न्याय मरेका छैन नि त, न्याय जीवित छ नि त। न्याय नमरेको मुलुकमा कानुन बमोजिम, संविधान बमोजिम दोषी दण्डित हुन्छ, निर्दोषले उन्मुक्ति पाउँछन्। प्रमाणहरूले उहाँ दोषी ठहरिनुभयो, उहाँ दण्डित हुनुहुन्छ।
तपाईँलाई के लाग्छ, प्रमाणहरूले उहाँ दोषी ठहर्नुहुन्छ कि निर्दोष?
प्रमाणहरूले उहाँ जिम्मेवार हुनुहुन्छ, दोषी हुनुहुन्छ, उहाँ कारवाहीको दायरामा आउनुपर्ने गरी प्रमाणहरू बोल्छन्। त्यसो भएको हुनाले मैले अदालतलाई यसै गर्नुपर्छ, यही फैसला गर्नुपर्छ भन्छु र अदालतले एकदम स्वतन्त्रतापूर्वक, निर्भयतापूर्वक, निर्भीकतापूर्वक स्वतन्त्र न्यायालयको मूल्य, मान्यता र मर्म अनुरूप रविजीका चाहिँ भेटरान कानुन व्यवसायीहरूलाई पनि उहाँको प्रतिरक्षामा बहस पैरवी गर्ने मौका दिएर अनि सरकारको तर्फबाट सबै चाहिँ पक्ष विपक्षका कानुन व्यवसायीहरू सहित छलफल गरेर अदालतले फैसला गर्छ नि।
यो इतिहासकै कुरा गर्ने सबभन्दा राम्रो उत्कृष्ट प्रतिवेदन हो सहकारी ठगी प्रकरणमा समस्याको समाधान गर्नको लागि, होइन, जनताले बचत फिर्ता पाउनको लागि समस्याको समाधान हुन्छ सहकारी ठगी प्रकरणमा सक्छ,
धेरै धेरै सबै समाधान गर्न चाहिँ सरकार अगाडि बढेको छ,
सरकार अगाडि बढेको छ। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले कुनै पनि सहकारीबाट पैसा लिएको छैन भनेर बारम्बार भन्नुभएको छ रवि लामिछानेले, कुनै पनि सहकारीबाट।
होइन, कागजात सुन्नु न, कागजातहरूले हामीले छानबिन गरिरहेको बेलासम्म कागजातहरूले
अनि कसरी कारवाही हुन्छ क्या? दिउँसै रात पार्ने काम नगर्नुहोस् न तपाईँ यस्तो व्यक्ति, कहीँबाट पनि पैसा लिएको प्रमाण तपाईँले दिन सक्नु भएन।
उहाँ एकदम
क्लिन भन्नु हो नि त उहाँ त
क्लिन र चाहिँ एकदम अरू यता त्यो त नजान्नु न, अलि सुन्नुहोस् के, उहाँले पैसा जहाँबाट ऋण जारी भएको छ रवि लामिछाने बुटोल 11 को नाममा घुमिफिरिकन गोर्खा मिडिया नेटवर्कमा त्यही रवि लामिछानेको संयुक्त खातामा पैसा आछ।
कुनै पनि सहकारीबाट पैसा लिएको छैन नि त सूर्यजी।
सहकारी कानुन अनुसारको चाहिँ कागजात भन्नुहुन्छ भने केही पनि प्रयोग गरिएको छैन, स्टेप प्रयोग गरिएको छैन, कागजात छैनन्। मैले यही भन्दैछु। उहाँका भक्तहरूले के गर्नुभयो भने ती कागजातहरू छैनन् भनेको सूर्य थापाले छैनन् भनिसक्नुभयो भनेर चाहिँ उहाँहरूले निकै धेरै अहिले चाहिँ मलाई उहाँहरूले के भन्नुहुन्छ, सूर्य थापाले दुई जिब्रे कुरा गर्नुभयो भन्नु।
सूर्य थापाले छैन भनिसके।
प्रतिवेदनमा जे छ मैले त त्यही व्याख्या गरेको छु। मैले चाहिँ के भनेको छु भने कागजातहरू उहाँहरूले देखाउनु पर्ने ठाउँमा देखाउनु भएको छैन, तर रकम हामीले त छानबिन गऱ्यौँ नि त, कहाँ गयो भन्दा त्यो ट्र्याकिङ गर्दै जाँदाखेरि त बुटोल 11 का रवि लामिछानेको नाममा खडा भएको ऋणको रकम गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक चाहिँ बुढा नीलकण्ठ सिजी हिल्स हात्तीगौडामा बस्ने रवि लामिछानेको 3 पुस्तेले देखाएको चिनाएको व्यक्तिकै नाममा त्यो रकम जम्मा भएको छ भनेपछि त्यो पैसा कहाँ गयो? अब अहिले त त्यो ऋणको ब्याज तिर्नका निम्ति पनि त उहाँले चेक काटेको चेक पनि देखियो नि, थप प्रमाण चेक पनि भेटायो प्रहरीले अनुसन्धानको क्रममा। भनेपछि यो विषयलाई स्वीकार गरे
त्यसो भए आज तपाईँ सहकारीबाट रविजीले पैसा लिएकै हो भनेर भन्न सक्नुहुन्छ
होइन। यो तथ्यहरूले त सुन्नुहोस् न, रविजीले सहकारीको सदस्यता लिनुभयो कि लिनु भएन भन्दा मैले लिनुभएको छैन, सहकारीको सदस्य उहाँ बनेको भेटिन्न।
आजको दिनमा?
यद्यपि KYM छ, नो your member भनेर सुप्रिम र सूर्यदर्शनमा उहाँको नाममा त्यो मेम्बर चाहिँ नम्बर पनि छ, उहाँले त्यो मेरो होइन।
त्यसो अहिलेको अनुसन्धानले चाहिँ देखायो सहकारीबाट रविजीले पैसा लिएको।
अनि सहकारीमा अहिलेका अनुसन्धानले के देखियो भने त्यो जुन रकम ऋण खडा गरिएको छ त्यो गोर्खा मिडिया नेटवर्कको रवि लामिछाने नै भएको जोइन्ट एकाउन्टमा, पर्सनल एकाउन्टमा गएको भए त उतिखेर हतकाडी लाए हुन्थ्यो, जोइन्ट एकाउन्टमा गएको छ र नै यो छानबिन गर्न परेको हो। यो दुःख त प्रक्रिया छलियो के, कागजात छलियो, कागजात राखिया छैन, बडो चलाखीपूर्वक बडो ध्यानपूर्वक। यो सहकारीमा दुई थरी ऋणी छन् के, रविजी एकदम चलाख ऋणी, केही चाहिँ हुस्सु ऋणीहरू पनि छन्, कहाँ सही गरे भन्ने पनि थाहा नपाउने हुस्सु ऋणीहरू पनि छन्, सही गरेका छन्, पैसा ल्याएको छैनन्, सञ्चालकले भन्यो सही गरिदिएका छन्, त्यस्ता हुस्सु ऋणी पनि छन्। अनि रविजी जस्तो चलाख ऋणी पनि सहकारीमा छन्, कागजातमा कहीँ पनि भेट्नुहुन्न तपाईँले, तर छानबिन गर्दै जाँदा स्टेप वाइज स्केच गर्नुभयो भने त्यो पैसा त्यहीँ पुगेको छ कि। मैले त यही कुरो भन्दै आएको छु, मैले तपाईँसँग पनि यही भने, धेरै साथीहरूले केरकार गर्नुभएको छ नि यो बिचमा प्रतिवेदनमा भएका विज्ञ
त्यसो भए हामी अर्को प्रसङ्गमा जाउँ। अब जाँदा जाँदै हाम्रो देशमा पछिल्लो समय केही पात्रहरूलाई सरकारले समातिरहेछ, पक्रिरहेछ। रवि लामिछाने पछि छविलाल जोशी अथवा दुर्गा प्रसाई, किन यसरी भन्नुहोस् त?
दुर्गा प्रसाई र रवि लामिछानेको विषय मिल्दैन। दुर्गा प्रसाई चाहिँ के विषयमा पक्राउ पर्नु भएको छ होइन, के विषयमा भन्नुहोस् त?
तपाईँलाई थाहा छैन
उहाँलाई प्रहरीले किन पक्राउ गरेको छ?
प्रधानमन्त्रीको कम्बोडियामा पैसा छ अरे।
अनि झुट, बकवास, तथ्यहीन, भ्रामक अफवाह फैलाएको र उहाँ त कस्तो मान्छे हो थाहा छ? यो नेपालमा चाहिँ भारतमा गाभिएको भए 1 लाख 2 लाखमा नेपालीले गाडी चढ्न, मोटरसाइकल चढ्न पाउँथे भनेर अन्तर्वार्ता दिने मान्छे होइन। ब्याङ्कको ऋण तिर्न पर्दैन, ऋणीहरू जति मेरो जुलुसमा आऊ भन्ने मान्छे होइन। यो दुनियाँमा कहीँ ब्याङ्क वित्तीय संस्था सहकारीबाट लिएको ऋण नतिरी कसैले उन्मुक्ति पाउँछ? उहिले पक्राउ पर्ने हो। कमजोर सरकारहरूले विभिन्न कार्ड प्रयोग गरे, दुर्गा प्रसाईलाई ज्वाइँ सत्कार गरे नि त, कस कसका ज्वाइँ पर्नुहुन्छ उहाँ। त्यतिखेरका सरकारहरूले ब्याङ्क ऋण तिर्नु पर्दैन भन्दाखेरि पनि दुर्गा प्रसाईलाई ज्वाइँ सत्कार गरे। त्यसले गर्दा उनले चाहिँ परिस्थितिलाई गिजोल्ने मौका पाए। अहिले त अब परिस्थितिले के गर्यो थाहा छ? व्यवस्था बदल्न चाहन्छौँ भन्नेहरूलाई पनि जनताले थान्कोमा राखे। दुर्गा प्रसाईहरूका अब टाइँ टाइँ फिस पनि धेरै चल्दैनन्।
त्यसो भए कम्बोडियामा प्रधानमन्त्रीको पैसा छैन त्यो तपाईँ सत्य तथ्य बाहिर ल्याउन सक्नुहुन्छ तयारीका साथ अनुसन्धान गरेर?
मैले ल्याउने हो र यो अनुसन्धान गर्ने निकायले गरिराखेका छन् त।
होइन, तपाईँको पार्टी सरकारमा छ नि त,
प्रथम दृष्टिमै त्यो खारेजयोग्य कुरा, झुट, बकवास, अफवाह
कम्बोडियामा टेलिकममा लगानी छ भनेर धेरै कुराहरू बाहिर आयो।
होइन, अफवाह दुर्गा प्रसाईले फैलाएको, यो सबै दुर्गा प्रसाईको कृत्य, जालसाजी, र प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध दुर्गा प्रसाई अब पहिला उहाँलाई चाहिँ अब मार्सी भातका निम्ति भोजनका निम्ति निम्ता गर्नुभयो। त्यो पनि दुर्गा प्रसाई के केमा कसरी नेपाली चाहिँ परिदृश्यमा चिनिनुभयो भन्ने कुरा हेर्नुहोस् न। दुर्गा प्रसाईको अब असाध्यै भक्तिभाव गर्नुभयो, असाध्यै घृणामा गर्नु जानुभयो, असाध्यै भक्तिभाव पनि यो दुर्गा प्रसाई जस्तै पतन हुने हो।
कि तपाईँकै पार्टीले उहाँलाई केन्द्रीय सदस्य बनायो,
केन्द्रीय सदस्य त अनेक हुन्छन् त। सुन्नुहोस् न,
सबै जिम्मेवारी दियो, मासी भात खानुभयो केपी शर्मा ओली प्रचण्ड र उहाँ बसेर।
केशरजङ रायमाझी, सुन्नुहोस् न, केशरजङ होइन, सुन्नु न, म तपाईँलाई भन्नु,
इतिहास साक्षी छ नि, तपाईँले अगाडि बढाएको मान्छे होइन भने।
केशरजङ रायमाझीलाई महाधिवेशनले महासचिव छाने हो के ऋषिजी। पछि
दुर्गा प्रसाई रवि लामिछाने तपाईँहरूले अगाडि बढाएको होइन, तपाईँले साथ दिएको होइन।
दरबारको सुन्नु न, पछि दरबारको टाट्नामा पुगेको चाहिँ केशरजङ रायमाझी होइन। अनि हामी केशरजङ रायमाझी हाम्रो महासचिव थियो भनेर त रोएर बसेनौँ। दुर्गा प्रसाई टिकट पाएनन् तिनले झापा कति नम्बर क्षेत्रमा। त्यसपछि चाहिँ उनी अरूको खेलौना बन्न पुगे। देशको राष्ट्रिय हितको, नेपालीको आफ्नो चाहिँ स्वाभिमानको, नेपालीको आत्मनिर्णयको क्षमताको, सामर्थ्यको विरुद्ध उनी चाहिँ अरूद्वारा चलाइएको कठपुतली हो कि दुर्गा प्रसाई।
त्यसो भए दुर्गा प्रसाई अब जेल जान्छ नि त,
जेलमै त छन् अहिले, कहाँ छन् र उनी?
अहिले हिरासतमा।
उनी ससुरालीमा छन् र अहिले मावलीमा छन् र? उनी त आफ्नो अपराध कर्मका निम्ति अनुसन्धानको दायरामा छन्। उनको पनि अदालतमा मुद्दा जान्छ, अदालतले फैसला गर्न दिनुहोस् न। अहिले तपाईँले र मैले किन फैसला गर्ने?
त्यस भए पछिल्लो समय बालेन शाह र एमालेको बिचको द्वन्द्व छ। तपाईँहरूले मङ्सिर 7 गते जसरी दरबार मार्गमा जनता उतार्नुभयो अथवा कार्यकर्ता उतार्नुभयो, तपाईँले गरेको सभामा जुन किसिमको बालेन शाहको गम्भीर आरोप के छ भने फोहोर गर्ने, सफा नगर्ने, 1 लाख रुपियाँ तिर्नुपर्छ।
अनि बालेन शाह गाँजाको नसामा बेहोस मदहोस हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो सबै जे फोहोर भयो एमालेका भोलिन्टियरहरूले सफा गर्नुभएको छ। अनि एमाले त्यो सफा गरिरहेको बेला उहाँले त्यो कार्यक्रम नसकिँदै वक्तव्यबाजी गर्नुभएको छ। अनि के गर्नुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका कमिटीहरूले आयोजना गरेको कार्यक्रममा उहाँ चाहिँ एमालेको केन्द्रीय कार्यालयमा चाहिँ जरिवानाका निम्ति पत्र पुर्याउनुहोस्।
होइन, पत्र त जहाँ पनि पठाउन मिल्छ नि त बालेन शाहले, एमालेको केन्द्रीय कार्यालय पत्र पठाउन मिल्दैन?
कस्तो जहाँ पनि पठाउनु कसरी मिल्छ? हाम्रो त जिल्ला
तपाईँले चाहिँ 1 लाख रुपियाँ जरिवाना तिर्नु पर्दैन?
एमाले जरिवाना बालेन शाहको गजेडी कुराका निम्ति तिर्ने भनेको कानुन बमोजिम त स्पष्टीकरण हुन्छ, कानुन बमोजिम।
होइन, कानुनभन्दा माथि त कोही पनि छैन नि त।
अनि बालेन शाह चाहिँ ओयल शाह रोयल शाह पल्टिन मिल्छ? बालेन ओयल शाह रोयल शाह पल्टिन त भएन नि।
कानुन त प्रधानमन्त्रीले मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ।
ज्ञानेन्द्र
बालेन शाहले पत्र लेख्नुभयो, फोहोर गर्नुभयो, तपाईँले दरबार मार्गमा सफा गर्नु भएन, जरिवाना तपाईँलाई तिर्याउँदाखेरि नतिर्ने।
सुन्नु न, ज्ञानेन्द्र रोयल शाह सुन्नुहोस् न, एमाले सफा गर, सुन्नुहोस् न, होइन तपाईँको टेलिभिजन मिडिया होइन यो, त्यहाँ एमाले फोहोर गरेको भए तपाईँले यहाँ कति राउन्ड चाहिँ घुमाई घुमाइकन प्रसारण गर्नुहुन्थ्यो। एमाले त सफा गर्यो, कार्यक्रम आयोजना गर्यो, सफा गर्यो। बालेन शाहले यहाँ सफा गरेन एमाले भनेर कहीँ तपाईँलाई बोलाउनु भयो, तपाईँले खिचेर राख्नु भएको छ, फुटेज देखाउनुहोस् न मलाई।
फुटेज छ, त्यहाँ फोहोर भएको छ,
होइन, यो वाहियात कुरा नगर्नुहोस् न। जुन फोहोर भएको थियो, फोहोर कलेक्सन गरेर नगरपालिकालाई तपाईँहरूका चाहिँ फोहोर लैजाने साधनहरू पठाइदिनुहोस् भनेर चाहिँ हाम्रो स्वयंसेवकहरूले भनेका छन्। म भन्छु बालेन शाह ज्ञानेन्द्र रोयल शाह हुन खोज्दाखेरि ज्ञानेन्द्रका त दिन गए, ओयल शाहजीले चाहिँ रोयल शाह जस्तो चाहिँ गर्न नखोज्नुहोस् के।
तर कानुन त सबै लाग्छ नि त। बालेन शाहलाई पनि कानुन लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुन लाग्छ।
अनि बालेन शाहले पनि कानुन बमोजिम गर्नुपर्छ, कुनै कानुन पर्दैन।
कानुन बमोजिम तपाईँले पनि जरिवाना तिर्नुपर्छ क्या। जरिवाना तिर्ने नतिर्ने एमाले
फोहोर गरे पो जरिवाना तिर्ने त। बालेन शाहले गाँजा तान्नुभयो भनेर एमाले फोहोर तिर्ने होइन नि, त्यो कुनै एमाले गल्ती गरेकै छैन त, गरेकै छैन।
होइन, कानुनभन्दा माथि त कोही पनि छैन नि सूर्य थापाजी, संविधानभन्दा माथि गल्ती गरेकै छैन।
एमाले फोहोर गरेको फोहोर उठाएर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, फोहोर गरेको फोहोर उठाएर एमाले सफा गरेको छ।
त्यसमा एमाले पैसा तिर्दैन, काठमाडौँ महानगरपालिकाको निर्णय मान्दैन,
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्, उनले चाहिँ फोहोर सफा गरिरहेका छन् स्वयंसेवकहरूले, चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्, त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनले तिराए जरिवाना, अनि तपाईँलाई चाहिँ किन नतिराउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको थियो, त्यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनजीले दिनु होला, म दिन्न नि त। एमालेको जहाँसम्म कुरा हो नि, एमाले सुन्नुहोस् न, यो पूर्वाग्रहपूर्ण गलत र एमाले सफा गरेको छ।
अरूले तिर्न हुने तपाईँले तिर्न नहुने किन? एमाले चाहिँ को हो त? कानुनभन्दा माथि छ।
म चाहिँ दावाका साथ, हाम्रो आयोजकहरूले दावाका साथ, हाम्रा स्वयंसेवकहरूले दावाका साथ आफ्नो कार्यक्रम स्थलको सबै फोहोर सफा गर्नुभएको छ। अनि अनि चाहिँ कसले परिचालित गरेर बालेन शाह दिउँसै रात पार्न खोज्नुभयो? मूर्ख मनुष्य किन बन्नुभयो? जहाँ फोहोर गरिएको छैन त्यसको के जरिवाना हुन्छ? यो बालेन शाहको चाहिँ यो मनपरी चल्ने ठाउँ हो। यो कानुन बालेन शाहले मात्रै पढेका छन्। उनले नगरपालिकाको मेयरका हिसाबले चाहिँ गर्ने कुराका निम्ति के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने उनलाई केही पनि अत्तोपत्तो छैन। एमाले विरोधी ग्रन्थि पलाएको छ उनको।
तर बाहिर चर्चा छ, तपाईँलाई थाहा छैन, एमाले 1 लाख मान्छे ल्याउने भनेर भनेको थियो, तर 1 लाख जरिवाना तिर्नु पर्यो।
होइन, सुन्नु न, त्यो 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 सुन्नु न, बालेन शाहले गाँजा खाएर लेख्छन् के यस्ता कुरा?
न 1 लाख मान्छे आए, 5,000 10,000 मान्छे आए। बालेन शाहको भनाइ
सधैँ दिमागका मान्छेले, होसमा भएका मान्छेले यस्तो लेख्दैनन्। म तपाईँलाई एकदम स्पष्ट तपाईँको कार्यक्रम मार्फत अनएयरमा भनिरहेको छु त। कति मान्छे थिए त्यहाँ, ड्रोनले पनि खिचेको छ, तपाईँहरू टेलिभिजनले पनि खिच्नु भएको छ। हामीले लाख लाख करोड मान्छे ल्याउने भनेर भनेका होइनौँ। हामीले त सुन्नु न,
1 लाख मान्छे ल्याउने, तर जरिवाना 1 लाख तिर्नु पर्यो।
अराजकताका विरुद्ध हामीले प्रदर्शन गरेका हौँ र त्यो अराजकताका विरुद्धको प्रदर्शन हाम्रो सम्पूर्ण रूपमा सफल भएको छ। बालेन शाहको ग्रन्थि एमाले विरोधी त्यो ग्रन्थि चाहिँ विभिन्न रूपमा प्रकट भएको हो। तिनले केही फरक पार्दैनन्। यस्ता धेरै झुसे बारुलाहरू हामीले चाहिँ देखेका छौँ, केही फरक पर्दैन, केही फरक पर्दैन।
तर आज एमालेलाई थ्रेट बालेन शाहले गरिरहनु भएको छ। बालेन शाह एक्लै काफी छ एमाले तल लगाउन।
बालेन शाहलाई उनका यस्तै कृत्यहरूका निम्ति काठमाडौँवासीले कहाँ पुर्याउँछन् हेर्दै जानुहोस् न। बालेन शाहका दिन चाहिँ जवानी बैंस बाँकी छैनन्। अब हेर्नुहोस् है, धेरैका बैंस स्थानीय चुनावसम्म आइपुग्दा घटिसकेका छन्। बालेन शाहजीको पनि कुनै मैले खैरियत देख्दिनँ।
अनि कुलमान घिसिङलाई तपाईँले हटाउँदै हुनुहुन्छ अरे होइन?
छैन छैन,
नेपाल विद्युत प्राधिकरणमा अध्यक्ष हुनुहुन्छ ऊर्जा मन्त्री दीपक खड्का, उहाँले अहिले किन त्यहाँ गएर अफिस राख्नुभयो?
होइन, त्यो त दीपक खड्काजीलाई सोध्नुहोस्। कुलमान घिसिङजीको अब एक महिना के अरे 8 महिना जति बाँकी छ पदावधि। कानुन बमोजिम उहाँले काम गर्न सरकारले अवरोध गरेको छैन, उहाँलाई हटाउने निर्णय गरेको पनि छैन।
कुलमान घिसिङलाई सरकारले हटाउँदैन, त्यसो बकौता तिर्नुपर्छ उद्योगपति व्यापारीले, तपाईँ त्यसको पक्षमा हुनुहुन्छ।
छैन छैन, हटाउने निर्णय गरे। उद्योगपतिहरूले कानुन बमोजिमका बाँकी बक्यौता राजस्व त तिर्नुपर्छ। खालि चाहिँ उद्योग बन्द गरेर असुल गर्ने कि उद्योग चलाएर ती बक्यौता तिराउने भन्ने विषय हो। सरकारको प्रधानमन्त्रीको कुरा के हो भने उद्योग धन्दा सञ्चालन गर्ने, बाँकी बक्यौता पनि तिर्न लगाउने, यो काम गर्ने भनेको हो। सरकारले उद्योग धन्दा बन्द गरेर गाई मारेर बाछाको मुख पोस्ने हुन्छ र?
आज एउटा कुरो खुलासा गर्नुहोस् त, बाहिर निकै चर्चा छ राष्ट्रिय राजनीतिमा, रवि लामिछानेपछि दुर्गा प्रसाई, दुर्गा प्रसाईपछि बालेन शाहलाई तपाईँले पक्राउँदै हुनुहुन्छ अरे।
भन्नुहोस्। होइन, बालेन शाह आत्तिनु पर्दैन, उहाँ कानुन बमोजिम चल्नुहोस्। काठमाडौँको मेयर उहाँ इलेक्टेड हो, दुर्गा प्रसाई जस्तो फ्याउरो होइन नि त, उहाँ गैर जिम्मेवार होइन, जनताले निर्वाचित गरेको जनप्रतिनिधि हो। उहाँले काम गर्नका निम्ति आत्तिनु पर्दैन, तर आफ्नो दायरा, डिफाइन दायरामा बस्नुपर्छ। बालेन शाह जस्ता धेरै व्यक्ति निर्वाचित हुनुहुन्छ, एकदम आफ्नो जिम्मेवारीमा, कानुन बमोजिमका जिम्मेवारीमा हुनुहुन्छ। उहाँ त्यो जिम्मेवारीमा बसेर काम गर्नुहोस्, केही डराउनु पर्दैन।
तपाईँ क्रिकेटको पारखी,
म पारखी होइन कि, आज दर्शक
आज एनपिएल हेर्न जानुभयो, तर हार्यो। तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, तपाईँलाई चुनाव जिताएको, जनताले सङ्घीय सांसद बनाएको त लुम्बिनीको ओली हो,
हो त। लुम्बिनी लायन्स क्रिकेट टिमको आज चाहिँ खेल प्रदर्शनमा म लुम्बिनीको सङ्घीय प्रतिनिधि सभाको सदस्यका हैसियतले त्यो टिमका अध्यक्ष ईश्वर जीसीको निम्तोमा म खेल मैदानमा सक्रिय दर्शकका रूपमा पुगेका थिएँ। यति राम्रो खेल भयो, 192 को टार्गेट दिएकोमा लुम्बिनी लायन्सले विराटनगर किङले चाहिँ 193 रन प्राप्त गर्यो। यही हो नि कुरो। खेलमा त हारजित हुन्छ त, तर हेर्नुहोस् न, फाइनल जित्छ नि, फाइनल जित्नुहोस्, लेखेर राख्नुहोस्, फाइनल जित्छ।
तर लुम्बिनीले हार्यो, फाइनल जित्छ, तपाईँलाई विश्वास छ? फाइनलमा लुम्बिनी हो,
लुम्बिनीमा क्याप्टेन रोहित पौडेल सहितको जुन चाहिँ टिम छ, एकदम एक्सलेन्ट टिम छ। मलाई विश्वास लाग्छ, विश्वास छ त्यो खेलमा पनि सबै चाहिँ त्यो कीर्तिमानहरू तोडेर, यो एनपिएल अन्तर्गतका खेलका कीर्तिमान तोडेर त्यसले चाहिँ 192 पुर्याएको थियो, चाहिँ आफ्नो प्रतिस्पर्धीलाई 192 को टार्गेट दिएको थियो। फाइनलमा चाहिँ लुम्बिनी लायन्सले नै जित्छ, मलाई अन्तर मनदेखि नै।
तपाईँ लुम्बिनी लायन्सलाई जिताउन लाग्नुहुन्छ सक्रिय भएर,
अनि म त खेल्ने होइन नि त, क्रिकेटरहरू खेल्नुहुन्छ नि।
तर तपाईँ त मैदानमै जानुभयो खेलाडी जस्तो, हात हल्लाएर ताली पड्काएर बस्नुभयो।
अनि मैदानमा त दर्शक भएर ताली बजाउन एकदम पुरै पुरै हो गरेको त। म जस्तो लुम्बिनी प्रदेशका सांसद दीपक गिरी जानुबाट निर्वाचित यहाँ सङ्घीय प्रतिनिधि सभाका सदस्य उहाँ जानुभएको थियो, लुम्बिनी प्रदेशका मन्त्रीजी नै आउनुभएको थियो, महानायक राजेश हमाल हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भवानी राणा हुनुहुन्थ्यो, थुप्रै विशिष्ट व्यक्तिहरू लुम्बिनी लायन्सको पक्षमा उसले जितोस् भनेर उसलाई प्रोत्साहित गर्नका निम्ति हामी मैदानमा पुगेका थियौँ त।
त्यसो लुम्बिनी लायन्सले जित्छ,
जित्नुपर्छ, जित्छ। 21 गते चाहिँ त्यो खेलको अन्तिम चाहिँ निर्णयपछि हामी कुरा गरौँला नि फेरि।
Thank you so much Suryaji, नमस्कार।
धन्यवाद, धन्यवाद।